बस्नेत।
नमस्कार, म रिता अधिकारी।
नमस्ते, म मिठु कार्की।
कोरोना आतंकको बीच कोरोना कहरको दोस्रो लहरको तेस्रो कोसेली यहाँहरूमाझ पस्किने जमर्को गरिरहेका छौँ। यो कोसेली पहिलेको भन्दा अलि भिन्न ढङ्गको रहेको छ। अर्थात् यस कोसेलीमा हामीले कोरोना सङ्क्रमणको वृद्धि दर अत्यधिक हुनुको पछाडि हामी नागरिक पनि कम जिम्मेवारी छैनौँ भन्ने कुरा म यहाँ दर्शाउन खोजिरहेका छौँ। हामी सबैले आफ्नो तर्फबाट जिम्मेवारी ढङ्गले स्वास्थ्य मापदण्डलाई अक्षरशः पालना गरी सावधानी अपनाएको भए निश्चितै रूपमा आज देशले तपाईँ हामीले यो भयावह स्थितिको सामना गर्नुपर्ने थिएन। दोष जति अरूलाई थमाएर आफू चाहिँ पानीमाथिको ओभानो बन्ने नेपालीको संस्कृतिलाई यति बेला पनि हामीले निरन्तरता दिने काम गरिरहेका छौँ। राज्य सरकारका कमजोरीहरू आफ्नो ठाउँमा होलान् र छन् पनि, तर हामीले पालना गर्नुपर्ने नियम कानुनलाई पालना गर्न सकिरहेका छैनौँ। हामी बिना काममा केवल घुम्नका लागि घर बाहिर निस्किरहेका छौँ, त्यो पनि मास्क नलगाइकन। सामाजिक दूरीलाई व्यवस्था गरिरहेका छौँ, त्यति मात्र कहाँ हो र? रिपोर्ट पोजिटिभ देखेको छ, केही अप्ठ्यारो छैन भन्दै बाहिर निस्किएर हिँडिरहेका छौँ। सार्वजनिक स्थलमा निर्धक्क हिँड्छौँ, घुमफिर गरिरहन्छौँ। हाम्रो यो लापरवाही अहिलेको यो भयावह अवस्था निम्त्याउनका लागि जिम्मेवार रहेको कुरा कसैले पनि नकार्न सक्दैन। त्यसैले यसै सन्दर्भलाई जोडेर हामी आफू पनि जिम्मेवार बनौँ भन्ने सन्देश दिँदै यो गीत हामी यहाँहरूमाझ तेस्रो कोसेलीको रूपमा यहाँहरूलाई समर्पण गर्न गइरहेका छौँ। बाँकी गीतबाटै।
आउँछ जान्छ
कोरोना कहर, तनाव नलिउँ बन्छ यो जहर, सावधानीमा लेट बेवास्ता गर्दामा जीवन बाँच्छ चेट। आउँछ जान्छ कोरोना कहर, तनाव नलिउँ बन्छ यो जहर, सावधानीमा लेट बेवास्ता गर्दामा जीवन बाँच्छ चेट। बेवास्ता गर्दामा जीवन बाँच्छ चेट। यस्ता रोग पहिले नि आएका थिए, यसै गरी बिरामी भएका थिए, सावधानीमा लेट बेवास्ता गर्दामा जीवन बाँच्छ चेट। यस्ता रोग पहिला नि आएका थिए, यसै गरी बिरामी भएका थिए, सावधानीमा लेट बेवास्ता गर्दामा जीवन बाँच्छ चेट। बेवास्ता गर्दामा जीवन बाँच्छ चेट। ऊ बेला नि बिस्तारै ठिक भएको थियो, धेरै पछि औषधि खोप आथ्यो, सावधानीमा लेट बेवास्ता गर्दामा जीवन बाँच्छ चेट। ऊ बेला नि बिस्तारै ठिक भएको थियो, धेरै पछि औषधि खोप आथ्यो, सावधानीमा लेट बेवास्ता गर्दामा जीवन बाँच्छ चेट। बेवास्ता गर्दामा जीवन बाँच्छ चेट।
मास्क
लगाउन हात धुन्नन् के गर्ने, यही हो प्रमुख कारण नै रोग सर्ने।
सावधानीमा लेट, बेवास्ता गर्दामा जीवन बाछ चेट। मास्क लाउन्नन्, हात धुन्नन्, के गर्ने, यही हो प्रमुख कारण नै रोग सर्ने। सावधानीमा लेट, बेवास्ता गर्दामा जीवन बाछ चेट। बेवास्ता गर्दामा जीवन बाछ चेट। दूरी कायम गर्दैनन् कोही पनि, बिना काममा डुल्दछन् फनफनी। सावधानीमा लेट, बेवास्ता गर्दामा जीवन बाछ चेट। दूरी कायम गर्दैनन् कोही पनि, बिना काममा डुल्दछन् फनफनी। सावधानीमा लेट, बेवास्ता गर्दामा जीवन बाछ चेट। बेवास्ता गर्दामा जीवन बाछ चेट। जिम्मेवारी वहन नगर्दामा पीडा भाछ रोग यो सर्दामा। सावधानीमा लेट, बेवास्ता गर्दामा जीवन बाछ चेट। जिम्मेवारी वहन नगर्दामा पीडा भाछ रोग यो सर्दामा। सावधानीमा लेट, बेवास्ता गर्दामा जीवन बाछ चेट। बेवास्ता गर्दामा जीवन बाछ चेट। रिपोर्ट आछ पोजिटिभ जसको, हिँड्छ ढुक्क डर उसलाई कसको। सावधानीमा लेट, बेवास्ता गर्दामा जीवन बाछ चेट। रिपोर्ट आछ पोजिटिभ जसको, हिँड्छ ढुक्क डर उसलाई कसको। सावधानीमा लेट, बेवास्ता गर्दामा जीवन बाछ चेट। बेवास्ता गर्दामा जीवन बाछ चेट। नजिम्मेवार नागरिक भएका छन्, सरकार त कता छ कता झन्। सावधानीमा लेट, बेवास्ता गर्दामा जीवन बाछ चेट। नजिम्मेवार नागरिक भएका छन्, सरकार त कता छ कता झन्। सावधानीमा लेट, बेवास्ता गर्दामा जीवन बाछ चेट। बेवास्ता गर्दामा जीवन बाछ चेट। अक्सिजन अभाव छ बिउ अनि घरमै बसौँ बस्या छु म पनि। सावधानीमा लेट, बेवास्ता गर्दामा जीवन बाछ चेट। अक्सिजन अभाव छ बेड अनि घरमै बसौँ बस्या छु म पनि। सावधानीमा लेट, बेवास्ता गर्दामा जीवन बाछ चेट। बेवास्ता गर्दामा जीवन बाछ चेट। तनाव नलिउँ सावधानी अपनाऊ, बनाऊ सचेत कोरोना भगाऊ। सावधानीमा लेट, बेवास्ता गर्दामा जीवन बाछ चेट। तनाव नलिउँ सावधानी अपनाऊ, बनाऊ सचेत कोरोना भगाऊ। सावधानीमा लेट, बेवास्ता गर्दामा जीवन बाछ चेट। बेवास्ता गर्दामा जीवन बाछ चेट। बेवास्ता गर्दामा जीवन बाछ चेट। नमस्ते, धन्यवाद।
धन्यवाद।
हामीले यो गीत एउटा सन्देशमूलक ढङ्गले यहाँ प्रस्तुत गरेका छौँ, किनकि अहिलेको भयावह स्थिति हामीले सम्हाली नसक्नु छ, राज्यले सम्हाली नसक्नु छ, वास्तवमै विश्वले सम्हाली नसक्नु भएको छ। त्यस कारणले हामी आफ्ना कमी कमजोरीहरूलाई सच्याउँदै हामी सावधानीका उपायहरू अपनायौँ, स्वास्थ्य मापदण्डलाई अत्यन्तै सिरियस ढङ्गले, गम्भीर ढङ्गले पालना गऱ्यौँ भने अब बच्ने एकमात्र माध्यम, एकमात्र उपाय भनेको योभन्दा अरू विकल्प छैन। बेड खाली छैन, भेन्टिलेटर खाली छैन, आइसियु खाली छैन, एम्बुलेन्स भनेको बेलामा पाइन्न। यहीँ छिमेकी, मेरा कति छिमेकीहरूले यी विविध कारणले आफ्नो ज्यान गुमाइराखेर हामी दुखित भएका छौँ। यो अवस्थाबाट मुक्ति हुनका लागि हामी आफू पनि सचेत बनौँ, जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ भन्दै हामी तिनजनाले यहाँहरू सामु एउटा सन्देशमूलक गीत यहाँहरूसँग प्रस्तुत गऱ्यौँ। यो गीत कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै हामी फेरि पनि अर्को कोसेली यहाँहरू सामु ल्याउने बाचा गर्दै बिदा हुन्छौँ। हस्, धन्यवाद।